धर्म कि बिकृति। पछिल्लो समयमा धर्मको नाममा विभिन्न प्रवचनहरू, गोष्ठीहरू गर्ने, चाहे त्यो मन्दिरहरूमा होस्, चर्चहरूमा होस्, मस्जिदमा होस्, गुम्बामा होस् वा अन्य कुनै धार्मिक संस्थाहरूमा होस्, यस्ता संस्थाहरूमा विभिन्न किसिमका कार्यक्रमहरू हुन्छन्। हुनु स्वाभाविक हो, सबैको धर्मको आफ्नो आफ्नो आस्था हुन्छ। म पनि कुनै धर्ममा आस्था राख्छु भने तपाईँ पनि कुनै धर्ममा आस्था राख्नुहुन्छ, यो अवश्यम्भावी हो, आस्था हुन्छ। त्यसको मतलब मेरो धर्म मैले सबैलाई सुनाउनुपर्छ, सबैलाई देखाउनुपर्छ भन्ने होइन। पछिल्लो समयमा त पैसा कलेक्सन गर्ने माध्यमको रूपमा पनि धर्मलाई प्रयोग गर्दै गर्ने लगेको छ, जहाँ मान्छेहरू अन्य क्षेत्रमा सहजै दान धर्म गर्न चाहन्नन् र यी कार्यक्रमहरूमा ठुलो ठुलो स्वरले माइकमा फुकाउन, अरूको अगाडि सुनाउन र देखाउन पनि दान धर्म गर्ने प्रवृत्ति बढिरहेको छ। यिनीहरू होला कुनै गरिबको, कुनै एउटा अशक्तको सहयोग कति गर्छन् त्यो आफ्नो ठाउँमा छ, तर यस्ता कार्यक्रमहरूमा पैसा प्रशस्तै झर्छन्, दान गर्छन्। पछिल्लो समयमा एउटा यो धर्मको संरक्षण भनौँ वा विकृति भनौँ, ठुला ठुला माइकहरू राख्ने र दुनियाँलाई सुनाउने गरी र बजारमा एउटा ध्वनि प्रदूषण हुने गरी बजाउने प्रवृत्ति विकास गरिएको छ। यहाँ कसैले पनि बोल्दैन र बोल्न मिल्दैन, किनकि यो मेरो धार्मिक आस्था हो। कसैले कसैको धर्ममा विरोध गर्ने, सहनशीलताको नाउँमा त्यो नचाहने, त्यो मन नपराउनेलाई पनि बाध्य भएर त्यो सुनिदिनु पर्ने, त्यो भोग्नुपर्ने अवस्था सिर्जना हुनु भनेको राम्रो होइन। बजारका बिचहरूमा कुनै पनि मन्दिरहरू, गुम्बाहरू होस् वा चर्चहरू होस् वा मस्जिदहरू हुन् वा अन्य कुनै संस्थाहरू हुन्, बिचमै भइदिन्छन्, बस्तीहरूमा हुन्छन् र त्यहाँ ठुलो ठुलो स्वरले लाउड स्पिकर राखेर आफ्ना कुराहरू भन्दा, आफ्ना कुराहरू प्रचार गर्दा त्यहाँ वरिपरि रहेका वृद्ध वृद्धा, बालबालिका, रोगीहरू, विद्यार्थीहरू, विशेष गरी परीक्षामा तयार गर्नुपर्ने र रेगुलर पढ्नुपर्ने विद्यार्थीहरूको लागि ती विशेष समस्या नै भइदिएको छ यो। र नजिकमा स्कुल कलेज रहेछन् भने ती स्कुल कलेजमा के पढाउँछन् होला, त्यहाँ डिस्टर्ब हुँदैन? त्यो कुरो किन विचार गरिँदैन? कसैले पनि यस सम्बन्धमा बोल्दैन, किनकि धार्मिक आस्थामाथि प्रहार हुन्छ, पाप लाग्छ, धर्मको निन्दा हुन्छ। त्यहाँ पाप भयो कि धर्म भयो? दुनियाँलाई डिस्टर्ब गरेर, दुनियाँलाई समस्या निकालेर, दुनियाँलाई बाधा पर्ने गरी आफ्ना कुराहरू भन्दा त्यहाँ धर्म हुन्छ कि पाप हुन्छ? धर्मका नाममा दुनियाँलाई असर पर्ने गरी यो प्रवृत्ति विकास हुँदै गएको छ। यो राम्रो मान्ने कि नमान्ने, विशेष गरी चाडपर्व वरिपरिका समयमा त झन् त्यो पर्वको नाममा हल्ला खल्ला यति धेरै गरिन्छ, यति धेरै हुन्छ कि त्यहाँ कुनै शैक्षिक संस्था छ भने त बन्द नै गरिदिए हुन्छ। ठुलो ठुलो साउन्डले यस्ता कुराहरू गरिन्छ। यसलाई के भन्ने, विकृति कि धर्म? धर्मको संरक्षण। आस्था सबैको हुन्छ, मेरो धर्मको आस्था छ, म कुनै मन्दिरमा जाउँ अथवा मस्जिदमा जाउँ, चर्चमा जाउँ, अन्य कुनै ठाउँमा जाउँ, तर आस्था त हुन्छ, धेरै होला थोरै होला, मैले व्यक्त गर्ने तरिका अन्य कुराहरू होला। यसको मतलब मेरो कारणबाट अरू कसैलाई असर पर्यो कि परेन भन्ने कुराहरू महत्त्वपूर्ण हो। राज्यले पनि विभिन्न किसिमका आचार संहिताहरू बनाएकै होला, तर त्यसप्रति कुनै पनि किसिमको चासो दिँदैन, किनकि धर्म हो, धर्म सबैले मान्न पाउनुपर्छ, धार्मिक स्वतन्त्रता हो। स्वतन्त्रताको अर्थ अरूलाई असर गर्ने गरी, समाजलाई नै समस्या पार्ने गरी त्यस्ता कुराहरू ल्याउनुहुन्छ, यस्ता कुराहरू गर्नुहुन्छ, भइरहेको छ। तर बोल्ने कसले, को बोल्ने? आस्था हो, कसैको आस्थामा। यस्ता कुराहरू कतिपय समयमा के पनि भइरहेको पाइन्छ भने विशेष गरी केही समय अगाडिका घटनाहरू देख्न सकिन्छ। कहिले झन्डा सेलाउने मेला, सरस्वती सेलाउने मेला जस्ता विषयमा हाम्रो तराईका कुनै क्षेत्रमा हुलदङ्गा झै झगडा समेत भएर कर्फ्यू समेत लगाएको अवस्थाहरू पनि नदेखेको होइन। यसको अर्थ तामझाम गरेर अरूलाई देखाउनु पर्छ र धर्म गर्नलाई? धर्म भनेको बजारमा हो, देखाउँदै हिँड्ने, रमाइलो गर्दै हिँड्ने, जमाउँदै हिँड्नुपर्ने, सुनाउँदै गर्नुपर्ने हो र धर्म त आस्थामा हुन्छ होइन, मान्छेको आस्थामा हुन्छ, मान्छेको मनमा हुन्छ। भगवान भनेको कहाँ हो? त्यो ढुङ्गामाथि भगवान हुँदैन।
त्यो कुनै रुखमा भगवान हुँदैन, भगवान मान्छेको आत्मामा हुन्छ। मान्छेको आत्मालाई नचिन्ने, मान्छेको आत्माको पूजा गर्न नसक्ने, तर पूजा गर्ने कहाँ भन्दा जहाँ तामझाम देखाउनको लागि। धर्म हो कि एउटा देखाउने प्रवृत्ति हो यो। ठुला ठुला यज्ञ महायज्ञहरू नै भएका सुनेका देखेका छौँ, तर त्यसको सार भनेको के हो त? किन गरियो त्यो? धर्मकै लागि हो कि अन्य देखाउनको लागि हो अथवा स्रोत सङ्कलनको लागि हो? र हाम्रो बिग्रदो प्रवृत्ति, यो प्रवृत्तिले ठुलो असर गरिरहेको छ। राज्यका नीति होलान्, तर कार्यान्वयन कसले गरिदिने? धर्ममा नगर भनेर कसले भनिदिने? तैँले यो गर्न पाउँदैनस्, यसो गर्न हुँदैन भनेर भन्ने चाहिँ हाम्रो परिपाटी छैन। र ती गर्नेहरूलाई पनि के कुरो थाहा छैन भने मैले यसो गर्दा अरूलाई के असर पर्यो त? कसैले धर्म मान्नु छ, कुनै कार्य गर्नु छ भने घर बसेर सुतेर जहाँ गयो बसेको ठाउँमा गर्नुपर्ने हो र ऊ आस्था प्रकट गर्न त्यहाँसम्म जान सक्दैन। जहाँ कार्यक्रम हुन्छ त्यहीँ गएर पो बस्ने, ती सीमित भएर त्यहाँ आएका मान्छेहरूले सुन्ने, आएका मान्छेहरूले गर्ने गरी व्यवस्थापन गर्न सकिँदैन। दुनियाँलाई बजारमा बसेका, दुनियाँ घरमा बसेका, दुनियाँ अशक्त बिरामी सबैलाई असर गर्नुहुने, बच्चाहरू सुताउनलाई नपाउने, विद्यार्थीहरूले पढ्न नपाउने, स्कुल कलेजहरू बन्द गर्नुपर्ने, यस्तोसम्म अवस्था सिर्जना गरेर हामी के धर्म गरिरहेका छौँ? यही हो धर्मको सार। यो कुरो कसले सुन्ने? ती कार्यक्रम सञ्चालन गर्नेहरू, ती माइक फुकाउनेहरू, ती प्रवचन दिनेहरूले सोच्नु पर्दैन मेरो शब्द दुनियाँले सुन्नु होइन। जसले मलाई मन पराउँछ, जसले यो कुरो रुचाउँछ, ऊ मान्छे मेरै नजिकमा आउँछ, कार्यक्रम स्थलमा आउँछ, यही कुरा सुन्छ, जान्छ। घर बसेर त्यसलाई सुनाउनु पर्दैन नि। यो प्रवृत्ति, लाद्ने प्रवृत्ति, धर्ममाथि लाद्ने प्रवृत्ति राम्रो होइन। यसलाई ध्यान दिने कसले? कसैले ध्यान नदिएको अवस्थामा ती कार्यक्रम गर्नेहरूले सोच्नुपर्ने हो, ती कार्यक्रमका आयोजकहरूले सोच्ने हो। र यी विभिन्न किसिमका जुन प्रवचनहरू दिने हुन् उनीहरूले पनि अब यो कुरामा मुख खोल्नुपर्छ कि मैले धर्म होइन पाप गरेको छु, दुनियाँलाई दुःख दिएको छु भन्ने कुरो तिमीहरूले सोच्नुपर्छ। होइन भने यसलाई सीमित गर। जो मेरो कार्यस्थलमा आउँछ, जो मलाई मन पराउँछ, जो मलाई सुन्न र हेर्न आउँछ, त्यो त यहीँ आउँछ, यहीँ आएर हेर्छ, यहीँ आएर सुन्छ र उसले त्यो कार्यक्रमहरूप्रति आफ्नो आस्था व्यक्त गर्छ। नचाहँदा नचाहँदै पनि त्यो घर बसेको, त्यो सुतिरहेको, त्यो पढिरहेको मान्छेलाई बाधा पर्ने गरी, डिस्टर्ब गर्नुपर्ने, स्कुल कलेज बन्द गर्नुपर्ने गरी मैले प्रवचन किन सुनाउनु? मेरो प्रवचनले, मेरा भनाइले, मेरा कुराले उसलाई फाइदा भयो कि घाटा भयो? यस्ता कुराहरू ती प्रवचन सुनाउने, ती कार्यक्रम गर्नेहरूले सोच्नुपर्छ र सोच। यो कुरामा एकचोटि ध्यान दिनु जरुरी छ। यो कुरो विशेष गरी कसलाई भन्दा कतै राज्यले पनि आचार संहितालाई अलिक कडाइ गरेर यस्ता ठाउँमा भन्नुपर्ने हो कि गर्नुपर्ने हो कि भएका कुराहरू लागू गर्नुपर्ने हो कि यसलाई कसरी सहज बनाउन सकिन्छ, यसलाई कसरी सीमित गर्न सकिन्छ? कार्यक्रमहरू गर्नुपर्छ, सबै कुरा सहज हो, धार्मिक आस्था सबैले मान्नुपर्छ। यसको मतलब दुनियाँलाई दुनियाँको कुरा सुनाउनु पर्दैन। जसले चाहन्छ उसले त कार्यक्रम स्थलमा आएर आफ्नो आस्था प्रकट गरे हुँदैन। अर्कोतर्फ यी कार्यक्रम गर्नेहरू, यी प्रवचन दिनेहरू तपाईँहरूलाई थाहा छैन। तपाईँहरूको कुरा मलाई मन पर्ला, अरू कसैलाई मन पर्ला, तर सबैलाई मन नपर्न सक्छ। त्यो कुराले कतिलाई त्यहाँ वरिपरि बाधा र असर पारिएको छ। त्यसले गर्दाखेरि जो तपाईँहरूप्रति आस्था राख्छ ऊ तपाईँहरू भएकै ठाउँमा आउँछ, कार्यक्रम स्थलमै आउँछ र ऊ त्यहाँ आस्था प्रकट गर्छ। विभिन्न कार्यक्रममा विभिन्न मान्छे आएको हामीले देखेका छौँ, आएका छौँ। घरमै बसेर त्यो कुराहरू गर्नुपर्छ, सुन्नुपर्छ भन्ने कुराहरू होइन, त्यहीँ आउनुपर्छ, त्यहीँ सुन्नुपर्छ। तर तपाईँको कार्यक्रमको, तपाईँको प्रवचनको अरू कसैलाई असर पर्न हुँदैन। त्यसले तपाईँले धर्म होइन पाप गरिरहनु भएको छ। देखावटी देखाउने प्रवृत्तिले एकातिर समाजमा असर गरेको छ। त्यो वर्ग जुन मैले अहिले भने त्यसमा समस्या नै समस्या छ। त्यसले गर्दा धर्म होइन, यसबाट पाप हुन सक्छ, त्यतिर पनि ध्यान दिनुपर्छ। त्यसकारण यसलाई बढ्दै गएको विकृतिको रूपमा लिनुपर्ने हुन्छ। यो राम्रो कुरो होइन। पछाडिका असरहरूलाई किन केलाइँदैन? ठुलो कुरा भनिदिने, मिठा कुरा, ती सबै कुरा सबैलाई थाहा छ, मान्छेले व्यवहारमा लागूसम्म नगरेको हो, त्यति मात्रै समस्या हो। त्यसैले गर्दा यस्ता कुराहरू प्रचार गर्नको लागि बाहिर बाहिरसम्म जुन ध्वनि प्रदूषण हुने गरी यस्ता कुराहरू प्रचार गरिरहनु पर्दैन, फुकाइरहनु पर्दैन। कार्यक्रम स्थलमै आउन सक्नेले आउँछ, सुन्न सक्नेले सुन्छ, भन्न सक्नेले भन्छ, उसको आस्था प्रकट गर्छ। त्यो नचाहने, नआउने, घरमा बस्नेले पनि तपाईँ बाध्यसँग त्यो कुरो उसका कानसम्म पुर्याएर उसका विविध किसिममा समस्याहरू सिर्जना गर्नु राम्रो होइन। त्यसैले यसतर्फ पनि कसले ध्यान दिनुपर्ने हो, ध्यान जाओस्। धन्यवाद।